देशका केही भूभागमा बिहानदेखि वर्षा भइरहेको छ। बागमती प्रदेशमा पनि बिहानदेखि वर्षा भइरहेको छ। अहिले काठमाडौँ उपत्यकामा हावाहुरी सहित ठूलो वर्षा भएको हो। बागमती साथै गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा पनि बिहानदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो सुदूरपश्चिम र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही प्रदेशमा पूर्णदेखि आंशिक बदली हुने हाल देशमा पश्चिम वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै अरब सागरबाट भित्र रहेको जलवायुयुक्त हावाको समेत प्रभाव रहेको पूर्वानुमान शाखाले जनाएको छ। शनिबार सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हालसम्म देशव्यापी रहिरहेको तुवालो क्रमिक रूपमा कम हुने पूर्वानुमान शाखाले जनाएको छ। मेघ गर्जन र चट्याङ वर्षा लगायत हिमपातका कारण स्वास्थ्य, दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।